भिड छ अझै, लाइन दर्ता गर्ने पालो पनि आएको छैन। हल्का डढिहाल्यो नि गाइस चिकन त। गुड मर्निङ, नमस्ते, सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि अहिले चाहिँ अलिक सन्चै छु। अनि म जेना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आज बिहान बिहानै उठेर कामहरू पनि एउटा काम सकिसक्यो। त्यो काम चाहिँ के भन्दाखेरि नि गाइस, कुखुरा बनाएर पनि सक्यौँ, अब चाहिँ पसल लाने हो। अहिले चाहिँ म यहाँ कुखुराको भुत्ला फ्याँक्न गएको। हामी चाहिँ यो कुखुराको भुत्ला खाडलमा लाउँछौँ। तल चु चाहिँ के गर्दैछ? सुतिरहेछ मस्त। यतै यता कुखुराको भुत्ला फ्याँक्ने ठाउँ यता हो साथीहरू। यहाँनिर यो निकालेर चाहिँ यस्तो गरिन्छ अनि यो भित्र यसरी लगायो। अस्ति पनि तपाईँहरूलाई अर्को भिडियोमा, अगाडिको भिडियोमा त मैले देखाएको थिएँ तपाईँहरूलाई, हेर्नुभयो कि भएन। अनि त्यसपछि यो लट्ठीले यस्तो खाँदिदिनुपर्छ अरे गाइस। लगाइ पनि सकेँ। अनि यसले यसरी छोप्ने हो। अनि यो बाल्टी बोकेर जाने हो। यो खुर्सानी पनि फलिरहेछ हाम्रो चाहिँ यहाँ न। साथीहरू, मेरो छोरा चाहिँ उठिसक्यो। अनि छोरा र म चाहिँ यहाँ चारो पकाउन लागिरहेको सुँगुरलाई। है बेबी नि हो भन न। साथीहरू, म चाहिँ यो चारो लगाउन लागिरहेको यहाँ। ए काने, मम्मीले बेबीलाई दिन्छु नि जेलाई। आस ओके ओके भन्नुहोस्। हो, लु जाऊ। मेरो त अब हामी चाहिँ बिस्कुट खान्छौँ, चिया बिस्कुट है सानो हो भन न। चारो पनि पाक्यो गाइस। अब चाहिँ हामी खाना बनाउँछौँ। जो सर्प मार्ने यो विष हो, विष, पोइजन, पोइजन। लसुन केलाउनु सघाउनु भयो मामुलाई यहाँ। अनि बिस्कुट पनि खानुभयो, चिया पनि खानुभयो। अब लसुन केलाइसक्यो, अब चाहिँ माम पकाउने। म चाहिँ फेरि बेलचना टिपेको कि अचारको लागि। अनि मेरो छोरा खाने अरे अचार, ए अचार रे बेलचना। अनि बोकेर हिँड्यो। म बोकिदिन्छु भनेको आफै बोक्छु मामु अरे। मेरो छोरो कति ज्ञानी भइसक्यो। ज्ञानी भन न नि। लिएर तरकारी डढ्यो। साथीहरू, यता म चाहिँ चिकन फ्राई गर्दैछु। यहाँनिर खुट्टा पनि बनाउनु पर्ने छ। हल्का डढिहाल्यो नि गाइस चिकन त। कस्तो पड्किन्छ क्या फेरि यो खुट्टा, किन पड्केको के? पहिला पहिला त पड्किँदैन थियो, पकाउन नजानेर हो कि। चिकन पनि रेडी भयो साथीहरू। अब चाहिँ दाल पनि रेडी भइसकेको छ, खाना पनि रेडी भयो। अब अरू काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ हस्पिटल, ड्याडीसँग जाँदैछु। कहाँ आइहाल्यो? मामु आइहाल्यो। डाक्टरलाई भेट्ने। ड्याडी पनि आइपुग्नु भयो इटहरीदेखि। अनि छिटो छिटो खाना खाएर अनि हामी चाहिँ हस्पिटलतिर जाँदैछौँ, किनभने छिटो गएन भने त फेरि टोकन लिएर ढिलो ढिलो हुन्छ नि त, त्यही भएर हतार हतार गरेर जाँदैछु। अगाडिको भिडियोहरू चाहिँ मैले बनाउन पाइनँ। सो अब हस्पिटलमा भेटौँ। हस्पिटल पनि आइपुग्यो। आमामा, भिड त लास्टै रहेछ।
भिड छ हस्पिटलमा बाफ्रे। अन्त हिजो चाहिँ उयो के भन्छ, सार्वजनिक बिदाले छुट्टी थियो नि त, अनि ओपिडी बन्द एक दिन भयो भने भोलिपल्ट यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ। अनि यहाँ दिदीले टोकन ल्याइदिइराख्नु भएको थियो मेरो चाहिँ। अब कति पुग्यो हेरौँ। भर्खर 66 हुँदै रहेछ, अब 105को छ। टन्नै कुर्नु पर्ने रहेछ। हेर्नु त भिड यस्तो हुन्छ। हेर्नु त, हेर्नु त साथीहरू, यस्तो भिड छ। अझै लाइन दर्ता गर्ने पालो पनि आएको छैन। यहाँ हाम्रो दिदी अघि आइसक्नु भएको छ। दिदीको चाहिँ अगाडि भएर त्यो पनि हालजोनी पछाडि चाहिँ छिटो हुन्छ। अनि यहाँनिर भिड छ हिजोको छुट्टीले गर्दाखेरि। अनि दिदीको लागि औषधि म चाहिँ यहाँ औषधि लिन लागिरहेको। 1.5 घन्टा पछाडि बल्ल बल्ल लाइन पनि टाइम आयो। 1.5 घन्टा लागेको एउटा बिल काट्नको लागि पनि। यस्तो सिस्टम छ कि यता चाहिँ साथीहरू। अनि मेरो चाहिँ पालो आउन लाग्यो, 42 भयो, 45 नम्बर हो, तर फेरि ए को चल्छ क्या, चल्छ चल्छ चल्छ, अनि बल्ल बी आउँछ। हेरौँ अब कतिखेर आउँदो रहेछ। तर यता चाहिँ उतापट्टि पुर्ची काट्नुभन्दा चाहिँ धेरै नै छिटो भयो, यता आउँदैछ पालो। साथीहरू, म चाहिँ टाउको दुखेर आज हस्पिटल गएको थिएँ नि त, अस्तिदेखि दुखेको थियो। अनि बल्ल बल्ल पालो सकिएर अनि पालो आएर अनि कामहरू सकेर आएँ। अनि दबाई लिँदै गर्दाखेरि चाहिँ छोरो पनि ल्याइदिनु भयो ड्याडीले। अनि त्यहाँदेखि चाहिँ मैले भिडियो गर्नु पाइनँ। अनि म चाहिँ एकैचोटि घर आएर, हस्पिटलदेखि घर आएर अनि पाहुना पनि आउनुभएको थियो, उहाँहरूलाई चाहिँ अनि बिदाई गरेर अनि छोरोलाई चाहिँ औषधि खाएँ मैले। अनि छोरोलाई सुताउने भनेर उसँगै सुतेको, म त भुसुक्कै निदाएछु। अनि 4 बजीतिर उठेँ, अनि उठेर खाजासाजा बनाएर खाएर अनि अब बल्ल भिडियो बनाउँदैछु नि त। अनि अब यहाँनिर बहिनीको कपडा दिनुलाई यहाँ छोरालाई बोक्नु लगाएँ। अब हामी चाहिँ साग रोप्न जान लागिरहेको, अबेला भइसक्यो। यहाँ हेर्नु न, हाम्रो यहाँनिर के अरे लसुनहरू यत्रो यत्रो भयो साथीहरू, एक महिना अलिक भएको छैन होला। अब हामी चाहिँ त्यहाँनिर साग रोप्न आएको। यहाँ छोराले पो साग रोप्नु देला जस्तो छैन हौ। साथीहरू, हामी चाहिँ यहाँनिर साग रोप्दैछौँ है। साग। म झर्नु भने ऊ पनि झर्छु भन्छ होला। झर्छु त भन्नु।
यहाँनिर चाहिँ राम्रो छ क्या। यो दुबोको यो लहरा छ नि, कहाँ आइहाल्छ हौ। यहाँ पन्साकोमै पलाउनु सुरु गर्यो। कस्तो नमस्ते। आएन भने अलिक दिएपछि अरू चिज लगाइदिनु भइहाल्छ। हजुर भन। त्यहाँ नजाऊ है, नकुल्चिनु है। कहाँ हामीले बोलाएको कि मामला छ यहाँ छ, यहाँ माम बोलाएको कि फर्काएको हामीलाई। ओइ, त्यहाँ कुल्च्यो, त्यहाँ हुँदैन भनेको। यता यता।
यहाँनिर भनेको यहाँ, यो। लु, लु। साग छुने होइन नि यसलाई।
साथीहरू, साग रोपेर पनि आइयो। अब भने चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो अब चाहिँ मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने चाहिँ लाइक पनि गरिदिनु होला भन्दै, यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, see you next vlog है त।